बाजी कसले मार्छ त्यो मैले सुनेको छैन, किनभने बाजी मार्नुपर्ने केही पनि कारण छैन, तर हल्ला त चल्न पाइयो नि त। जसले सौतेनी व्यवहार देखायो भनेको छ उहाँहरूले नै विगत समयमा कस्तो व्यवहार देखाउनुहुन्थ्यो, त्यसकारण यो प्रश्नको केही अर्थै छैन। जो चारजना मन्त्री भनेका थिए ती अहिलेको राजनीतिमा अहिलेसम्मको राजनीतिमा देखा परेका सबभन्दा ठुला फटाहरू हुन् तिनीहरू। किताब बेच्दै गरेको मान्छे कहाँ मन्त्री हुन्छ, मै भइहाल्थेँ नि नत्र त। कसैको झोक हाम्रो भारी हुन सक्दैन नि, उसलाई झोक चल्छ हामी भारी बोक्नुपर्ने। अघिल्लो दिनसम्म चुनावमा जाने थाहा थिएन भनेको छ त्यो वैज्ञानिक भन्नेले त। आजको परिवेश जसले खडा गरेको उनीहरूको नेतृत्वमा सरकार बन्नुपर्ने, उनीहरू कहाँ छन् कहाँ छन्? केपी ओलीको कारणले अलिकति ठिकतिर नगए जस्तो मलाई लाग्छ क्या। शेरबहादुरलाई गगन थापाहरूले ठेगान लगाइदिए, काङ्ग्रेसको अगाडि त्योभन्दा अर्को विकल्प थिएन। एमालेहरू चाहिँ नालायक रहेछन्, त्यो कर्म गरेनन्। थापा गइदिएपछि त्यो जोरी खोज्ने कुरा नै भयो। वस्तुत सेन्टिमेन्ट ओली विरुद्ध छ, प्रोपोगेन्डा बालेन शाहको छ।
अब निर्वाचनको हामी मुखमै आइसक्यौँ होइन, लमसम एक महिना मात्र बाँकी रह्यो। के छ, कस्तो देख्नु भएको छ? तपाईँ त एउटा प्राज्ञिक मान्छे होइन, यत्रो एनालाइसिस गर्नुहुन्छ, पोलिटिकल बेस्ट एनालाइजर। आजको दिनमा नेपालको अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि यो निर्वाचन कस्तो होला जस्तो लाग्छ?
मलाई अलिक अहिले पनि यसको अब खाका चाहिँ प्रष्ट र सुनिश्चित भयो जस्तो लाग्दैन। इमान्दार भन्ने हो भने मैले चुनावको माहौल पनि देखाएको छैन। म जहाँ जहाँ पुगेको छु चुनावको कुरा पनि मैले सुनेको छैन, चुनाव घोषणापत्र पनि पढेको छैन, पर्चा पोस्टर पम्पलेट पनि देखाएको छैन, आमसभा पनि देखाएको छैन। अब यो चुनाव भन्ने चाहिँ खालि सरकारको नीतिगत पक्ष मात्रै जस्तो लाग्छ। राजनीतिक दलहरू र आम मतदाताहरूमा जनताहरूको बिचमा आएको र जनताहरूले पनि त्यसलाई ओन गरेको विषय जस्तो दुर्भाग्यले यो पल्टको चुनाव चाहिँ मलाई लागेको छैन।
भनेको जनताले अन गरेको छैन यो चुनाव?
होइन, उनीहरूमा एजेन्डै आएन क्या। जस्तो म एउटा जनता हुँ, म भए ठाउँमा आजसम्म कसैले केही पनि भनेको छैन। बरु चितवनमै यहाँको एउटा उम्मेदवारले मसँग भेटघाट गरेर चाहिँ जानुभयो, त्यही नै अहिलेसम्मको मेरो पहिलो हो। यो हिसाबले चुनावको माहौल मैले देखाएको छैन। अघि पनि भने घोषणापत्र पढाएको छैन, नेताको पोस्टर भित्तामा टाँसिएको देखेको पनि छैन। कता कति बालेन शाह भन्ने चाहिँ सुनेको छु, खड्गौली र बालेन शाहको वाक युद्ध चाहिँ सुनेको छु, अब गगन थापाको के हुन्छ भन्ने पनि सुनेको छु, बाँकी मैले केही पनि सुनेको छैन।
के
उहाँहरू त चुनावै लड्दै हुनुहुन्छ नि, बालेन शाह र केपी शर्मा ओली। सुन्नु मात्रै भयो तपाईँले?
चुनाव लड्दा त्यो त चुनाव घोषणा भनेपछि त सिद्धिको, तर माहौल चाहियो नि त, पर्चा टाँसिनु पर्यो।
माहौल त सबैजना देश घुमिरहेछन् त।
भनेको माहौल कस्तो चाहिन्थ्यो?
खोइ मलाई थाहा छैन, भाइहरूलाई थाहा होला, मलाई थाहा छैन। अब चितवनमा छौँ हामी, यहाँ कहीँ कसको पोस्टर कहाँ देखियो ल भन्नु त कहाँ देखियो, कहीँ मैले त देखाएको छैन।
र अहिले आमसभा पनि गर्न दिएको छैन क्या, 4 गतेदेखि मात्रै हो, त्यो भएर पनि होला।
अब त्यसो भने माहौल त किन नदिने त आमसभा गर्न, त्यो पनि त एउटा प्रतिकूल कुरा भयो नि। यसबाट सरकार आफै चुनावमा प्रष्ट छैन कि भन्ने पनि
आमसभा त फागुन 4 गतेबाट हुन्छ होला। यद्यपि अहिलेको अवस्था तपाईँ जतिको बौद्धिक मान्छेले हेर्दै गर्दा साँच्चै चुनाव नहुने वातावरण देख्नु भएको हो कि के हो?
त्यही त भने प्रष्ट छैन। जस्तो प्रधानमन्त्रीले हिजो भनेको भनेर म लुम्बिनीमा थिएँ अघिल्लो दिनको कार्यक्रममा, मैले हिजो प्रधानमन्त्रीले भनेको भनेर के सुने भनेदेखि मौसम प्रतिकूल भयो भने हिमाली क्षेत्रको निर्वाचन चाहिँ अर्को चरणमा पनि गर्न सकिन्छ भनेपछि त निदो त रहन्छ नि। आधी क्षेत्र हिमाल छ नेपालको, चुनाव त नहुने नै भयो नि त। यो कारणले पनि अनिश्चय जस्तो लाग्छ। त्यस कारण मैले अघि पनि भने यसको स्पष्ट मार्गचित्र देखा परेको छैन।
तर एउटा मार्गचित्र डाक्टर साहब, सर्वोच्चले चाहिँ नि निर्वाचन संसद पुनर्स्थापनाको रिट र त्यसै गरी चाहिँ नि कङ्ग्रेसको यो विभाजनको रिटलाई चाहिँ चुनावपछि मात्र चाहिँ सुनवाई गर्ने भन्ने कुरा आएको छ। यसले गर्दा त कतै अब चुनाव त हुने लगभग निश्चितै भयो भन्ने लाग्दैन?
अब सर्वोच्च अदालतले धेरै पहिला त्यो गरोस् भन्ने मलाई लागेको थियो, किनभने नेपालको राजनीतिक माहौल बिगार्ने सबभन्दा ठुलो भिलेन चाहिँ अदालत हो भन्ने लाग्छ क्या मलाई। किनभने ऊ कहिले पनि समयमा फैसला गर्दैन, गरिहाल्यो भने पनि सेटिङमा गर्छ र अन्यायपूर्ण गर्छ। त्यसकारण यो केसमा उसले यसरी एउटा नयाँ म्यान्डेटबाट उत्पन्न भएको विशिष्ट स्थिति हो नि, यो चिजलाई अदालतले हातमा लिइरहनु पर्ने त्यसको कुनै औचित्य थिएन नि त। तर उसले कति महिना भयो, अहिले 4-5 महिना भयो, 4-5 महिना हल्लाएर राखिदियो उसले। अब अनिश्चयको कुरा त यहाँबाट उत्पन्न भएको छ। यदि उसले त्यसो गरेको भने त्यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। मेरो विचारमा यसलाई उसले डे वानमै दरपिट गरिदिनु पर्थ्यो, किनभने अहिलेको राजनीतिक माहौल राजनीतिक प्रक्रियाबाट आएको होइन, यो विद्रोहबाट आएको हो।
ध्वंसबाट आएको र विद्रोह र ध्वंसबाट आएको कुरा कहिले पनि कानुनले व्याख्या गर्न सक्दैन, त्यो ध्वंसले मात्रै व्याख्या गर्छ र निरूपण पनि गर्छ। अब अदालतले 5 महिना हल्लाइदिनुबाट पनि, किनभने मलाई लागेको चाहिँ के थियो भने चुनाव 21 गते सम्पन्न हुने, अदालतले 22 गते यो फैसला गर्छ भन्ने मलाई लागेको थियो। यदि भाइहरूले भनेको यो कुरा सत्य हो भने अदालतमा पनि अलिकति सुधार आए जस्तो देखिन्छ, अथवा प्रधान न्यायाधीशको पदावधि सिद्धिन आँटेको भन्ने मैले सुनेको छु। जाते जाते एउटा लोकप्रिय निर्णय गरिदिइहाल्नु भनेर गरे हो कि।
होइन, सर्वोच्चले त भनिसक्यो, हिजै न्युज आइसकेको छ, सर्वोच्च लगभग ग्रिन सिग्नल देखाइसकेको छ निर्वाचनको लागि।
अब त्यसै कारण उसको विगत हेर्दा जस्तो कतिपय केसहरू म तपाईँलाई दुईवटा मात्रै, मसँग 100 भन्दा बढी केसहरू छन्, दुईवटा केस तपाईँहरूलाई भन्छु। यो 52 जना असंवैधानिक तरिकाले नियुक्त गरेका संवैधानिक पदाधिकारीहरू थिए। त्यो मुद्दालाई चाहिँ अदालतले 4 वर्षसम्म छिनेन, खेलाउँदै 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 कतिको पदावधि उमेरको कारणले अन्य कारणले त्यो बिचमा सकि पनि सक्यो, तर उसले फैसला गरेन। भाइहरू नजन्मिँदैको एउटा प्रकरण थियो अच्युत कृष्ण खरेल प्रहरी महानिरीक्षकको। अर्को प्रहरी महानिरीक्षक आइसक्यो, गइसक्यो र खरेलको पुनर्स्थापना भइसक्यो, अदालतले फैसला गर्दैन। यो खालको चाहिँ अदालती बन्दोबस्त हाम्रो देशमा भएको हुनाले अब अरूले पनि यसलाई विवादको विषय बनाए। जस्तो अहिले नै पनि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश देशको कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँलाई हामीले विद्रोहबाट आएको भनेर सहज रूपमा लियौँ, तर उहाँले 72 सालको संविधानसँग शपथ खाँदा खाँदै पनि फेरि अर्को पूर्व न्यायाधीशलाई चाहिँ मन्त्री बनाइदिनु भयो। भनेपछि यो न्यायालय, न्यायाधीशहरू र न्याय प्रणाली चाहिँ नेपालमा राजनीतिक अस्तव्यस्तता र अनास्था क्या, खास गरी अदालतप्रति नै अनास्था भयो भने त को प्रति आस्था हुन्छ त? अन्तिम न्याय दिने भनेको त अदालत हो, त्यसले नै चाहिँ यस्तो गरिदियो भने त हामी कहाँ जाने त? यो कारणले पनि माहौल बिग्रिराखेको। अब मलाई प्रसन्नता भयो, म दुर्गममा भएको हुनाले थाहा पाइनछु। यदि अदालतले त्यो निर्णय गरेको हो भने अब माहौल थप भएर जान्छ। तर फेरि प्रधान न्यायाधीशले हिमाली क्षेत्रमा हुन्न भनिदिन्छ, प्रधानमन्त्रीले भनिदिइसक्नुभयो भने यिनीहरू चुनाव नगराउने खालको मान्छे हुन् नि त, यिनीहरू चुनावको बहानामा नगराउने।
त्यो भन्नुभएको छ डाक्टर साहब, चुनाव त अब लगभग हुन लागिसक्यो।
लगभग न हो बाबु, हामीले सगौरव भन्न सक्नु पर्यो।
गतिविधि त सबै अगाडि बढिसक्यो त, फेरि गतिविधि त हुने जति त सबै हुन थालिसक्यो त,
हजुर, भाइलाई भाइ नजन्मिकनको कुरा पहिलो संविधान सभा हुँदाखेरि 3 चोटि चाहिँ चुनाव सरेको छ, मतपत्रहरू छापिसकेका थिए।
जन्मिसकेको
भएको डाक्टर साहबले भन्न खोज्नु भएको अन्तिम क्षणमा गएर पनि चुनाव रोकिन सक्छ।
जे पनि हुनसक्छ, किनभने यो त्यसलाई मात्रै थाहा छ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा, त्यसलाई मात्रै थाहा छ जो चुनाव गराउनेवाला हो अथवा नगराउनेवाला हो। न भाइलाई थाहा छ न मलाई थाहा छ।
निर्वाचन आयोगले भनिसक्यो, हामी प्रष्ट छौँ।
निर्वाचन आयोग त जागिरी हो भाइ, जागिरीलाई पनि यो कुरा थाहा हुन्छ। यो त प्रतिकूल स्थिति भएको हुनाले हाललाई भनिदिन्छ, ठोकिदिन्छ।
खै डाक्टर साहब, तपाईँ जतिको बौद्धिक मान्छेले अब एनालाइसिस गर्नु पर्दाखेरि अब यो चुनाव कदम कदाचित भइहाल्यो भने के देख्नुहुन्छ, त्यस पश्चातको दृश्य चाहिँ के होला?
त्यो त मिश्रित हुन्छ, सामान्य त कसैको पनि बहुमत हुँदैन, मिश्रित हुन्छ, कुनै एउटा दल ठुलो हुन्छ, कथा दोहोरिन्छ, यसको केही अर्थ हुँदैन।
आजको दिनमा को हाबी देखिन्छ?
आजको दिनमा त हल्लागुल्ला त मैले स्वतन्त्र भन्ने के सुनेको छु,
भनेको रासोपाले बाजी मार्न सक्छ,
त्यो म भन्न सक्दिनँ, तर त्यस्तो सुनेको छु मैले। बाजी कसले मार्छ त्यो मैले सुनेको छैन, किनभने बाजी मार्नुपर्ने केही पनि कारण छैन, तर हल्ला त चल्न पाइयो नि त, हल्ला चाहिँ चलाएको सुनेको छु मैले।
सरकार बनाउने गरेको हल्ला सुन्नु भएको छ कि होइन यतिकै सामाजिक सञ्जालमा मात्र हो?
होइन, त्यो म भन्न सक्दिनँ, किनभने हल्लागुल्लाको त आधार हुँदैन नि।
तपाईँ जतिको बौद्धिक मान्छेले त फेरि अन्तर्य बुझ्नुहुन्छ नि त, भन्नुहोस् न
होइन, बौद्धिकता हाबी छैन नि बाबु यो देशमा त। यो देश त कस्तो भनेदेखि मेन पावरको दलाल राजदूत, 8 क्लासको परराष्ट्र मन्त्री, 3 क्लासको अर्थमन्त्री, अनि बुद्धिजीवी पनि त्यही अन्तर्गतका भएपछि यो बौद्धिकताको गुन्जाइस छैन यो देशमा।
त्यसो भए हो हल्लाकै भरमा रासोपाले कति सिट ल्याउला जस्तो लाग्छ?
म त्यो भन्न सक्दिनँ, तर मैले गाई गुई हा हु त्यस्तो चाहिँ मैले सुनेको छु।
डाक्टर साहब, जस्तो जेनजी विद्रोहबाट सरकारको म्यान्डेट पाएका जुन 4 जना मन्त्री छन्, मन्त्रालय पद छोडेर आफ्नो जिम्मेवारी छोडेर चुनाव लड्न होमिएका छन्, तपाईँ जस्तो व्यक्तिले त्यसलाई कसरी हेर्नु भएको छ? साथै अर्को कुरा, जुन अहिले पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भनेका छन्, सरकार नै नयाँप्रति हाबी देखियो, नयाँप्रति एकदम मिले महत्त्व देखियो, यो पुराना दलहरूलाई विस्थापित गर्ने तरिकाले नयाँप्रति सरकारले भनौँ न सौतेनी व्यवहार देखायो पुरानाप्रति भनेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ तपाईँ जतिको व्यक्तिले?
अब जसले सौतेनी व्यवहार देखायो भनेको छ उहाँहरूले नै विगत समयमा कस्तो व्यवहार देखाउनुहुन्थ्यो, त्यसकारण यो प्रश्नको केही अर्थै छैन। किनभने सरकार भनेकै आफूभन्दा भिन्नलाई दमन गर्ने साँचो हो। सौतेनी व्यवहार त गर्छ गर्छ त्यसले।
सरकारको नेचरै त्यही हो। अब अर्को के प्रश्न गर्नुभयो तपाईँले?
चुनाव
मैले बुझेँ। जो चारजना मन्त्री भनेका थिए ती अहिलेको राजनीतिमा अहिलेसम्मको राजनीतिमा देखा परेका सबभन्दा ठुला फटाहरू हुन् तिनीहरू।
मन्त्री
त्यस्ता फटाहरूको चाहिँ योभन्दा बढी कुरा गर्नु भनेको फटाकै प्रचार गर्नु हो।
चुनाव गराउँछु भनेर जानेहरू नि चुनाव लडे क्या।
जाने फेरि यो त अर्को कुरा भयो, उनीहरू त्यसको लागि त्यहाँ गएका थिए, नभए किताब बेच्दै गरेको मान्छे कहाँ मन्त्री हुन्छ, मै भइहाल्थेँ नि, नत्र त अर्को हुन्थ्यो।
उहाँ त राजनीतिमा म आउँदा पनि आउँदिनँ भनेर भनिसक्नु।
बिचरा अघिल्लो दिनसम्म त्यस कसैको झोक हाम्रो भारी हुन सक्दैन नि, उसलाई झोक चल्छ हामी भारी बोक्नुपर्ने।
फेरि झोक चलेर चुनावै लड्न जानुभयो फेरि।
त्यस
उहाँले भन्नुभयो यो मन्त्री नबनिकन चाहिँ नहुने रहेछ, अलिकति पावरफुल मन्त्री बन्नु पर्यो भनेर आउनुभयो क्या उहाँ चुनावमा जनमतसहित।
अब त्यो उहाँको समस्या, हाम्रो समस्या होइन। हामी
त्यसो डाक्टर गर्नुपर्ने चाहिँ के हो ती चारजना मन्त्रीहरूले? जसरी कुनै पार्टी कसले पार्टी खोले, कुनै पार्टीमा समामित भए, यसमा चाहिँ धारणा यहाँ
गर्नुपर्ने के भने उहाँहरूले जसले उहाँहरूलाई त्यहाँ पठायो हामी त्यही हौँ भनेर जानुपर्ने, नक्कली तरिकाले जानुभयो र स्पेस बनाउन जानुभएको भन्ने कुरा प्रष्टै देखियो। त्यही हो उहाँहरूले नगर्नुपर्ने महत्त्वपूर्ण कुरा। आखिर जेनजीले त्यहाँ पठाएको हो कि होइन? जेनजीले त्यहाँ पठाएपछि उनीहरू जेनजीको मान्छे भन्ने कुरा त प्रष्टै थियो नि। हामी हाललाई सरकारमा जाँदैछौँ, चुनावको प्रक्रिया सुरु भइसक्यो, हामी यता आउँछौँ भनेको भए हामी नै हो भनिदिन्थ्यौँ नि। खुल्लम खुल्ला डकैती गरेको भए भइहाल्थ्यो नि, किन ढाँटेर गर्नुपर्ने?
त उहाँले भन्नुभयो हामीले सबै चोजो मोजो मिलाएर बल्ल चुनावमा उभिएको, कुनै पनि कसर हामीले छोडेका छैनौँ, सबै कुरा मिलिसक्यो, अब चाहिँ नि जनमत पनि लिउँ न भन्ने हिसाबमा आउनुभयो।
भाइले नसुनेको रहेछ, मलाई अघिल्लो दिनसम्म चुनावमा जाने थाहा थिएन भनेको छ त्यो वैज्ञानिक भन्नेले त।
होइन, त्यो जगदीशजीले पनि त्यही भन्नुहुन्थ्यो, उहाँले पनि भन्नुहुन्थ्यो घन्टी बजाइहाल्नुभयो, बब्लुजीले घन्टी बजाउनु भयो, यता कुलमानजीले चिम बालिसक्नुभयो।
सञ्चार मन्त्रीले पनि त्यसै भन्नुभएको छ।
होइन, बब्लु त एकचोटि अमेरिका जान्छु भनेर आएको केटो थियो, त्यसको कुरै छोडिदिउँ। तर अर्को त्यो जगदीश खरेल भन्नेले चाहिँ हामी चुनाव गराउन आएका हौँ, हामी दाहिने देब्रे हुन्नौ भनेको छ। भनेपछि त यिनीहरू कुन लेभलका मान्छे भन्ने कुरा त नाङ्गै भयो। त्यस कारणले धेरै कुरा नगरौँ, यति गरौँ।
होइन।
यी चारजनाको जित्ने आधार छ कि छैन?
त्यो प्रचार गर्ने म प्रचार गरौँला भाइ।
डाक्टर साहब एउटा मेरो अन्तिम प्रश्न, जसरी अहिले देशमा जुन अस्थिरता छाएको छ, कुनै पनि पुराना दलको धरातल जग अहिले बलियो अवस्था देखिँदैन, यसले गर्दाखेरि जुन चुनाव पनि नजिक भनिएको छ तर चुनाव पनि निश्चित छैन, यसले गर्दाखेरि राजनीतिक हस्तक्षेप र हाम्रो देशलाई भूराजनीतिको रूपमा चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
अब वातावरण अस्थिर छ भन्ने कुरा हामीले अघि कुरा गऱ्यौँ, यो लामो समय यो बारेमा कुरा गऱ्यौँ। जहाँसम्म भू राजनीतिको कुरा छ त्यसलाई चाहिँ म अघि भाइहरूले पढे लेखेको कुनै केही राजनीति विश्लेषक भनेको छ नि त, त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ राजनीतिको दुईवटा आयाम हुन्छ, एउटा बाह्य एउटा आन्तरिक। र राजनीतिक शास्त्रका दृष्टिकोणले चाहिँ भू राजनीतिलाई द्वितीय मान्छ, प्राइमरी चाहिँ आन्तरिक नै हो। जब हामी नै बिकाउ छौँ भने कसलाई दोष दिएर भू राजनीति भन्ने? त्यस कारणले भू राजनीति भनेको स्मल नेसन सिन्ड्रोम भनेको छु मैले। सानो मान्छेलाई अलिकति उपेक्षा गरेर बोलिदियो भनेदेखि उसले मलाई हेप्यो भन्ठान्छ क्या सानो मान्छेलाई। ठुलो मान्छेलाई जे भने नि फरक पर्दैन। जस्तो ठुला राजनीतिक दलहरूलाई जति गाली गरे पनि रिसाउँदैन, मुख फर्काउँदैन नि। साना दलहरूलाई एक शब्द भन्नु त के हुन्छ, यी कुट्ने सम्भावना हुन्छ। त्यस कारणले यो स्मल नेसन सिन्ड्रोम हो। भू राजनीति भनेको स्मल नेसन सिन्ड्रोम हो। हामी नै गलत मान्छे हौँ। त्यो भू राजनीतिलाई आमन्त्रण दिने पनि हामीले नै हौँ। जस्तो 12 बुँदे दिल्लीमा गर्ने, माओवादी जनयुद्ध दिल्लीमा बसेर हुने, अनि भू राजनीति बनाएको हो। त्यस कारणले यो भू राजनीति स्मल नेसन सिन्ड्रोम हो। नेपालमा कुनै भू राजनीतिले काम गरेको छैन। हामी गलत छौँ, हामीले गरेको कर्म हो यो।
देश अस्थिरता हुँदाखेरि तपाईँ जतिको व्यक्तिलाई त चिन्तन होला नि, अब के गर्नुपर्छ जस्तो लाग्छ?
अब त्यसको लागि त यदि मेरो मान्ने हो भनेदेखि त आजको परिवेश जसले खडा गरेको उनीहरूको नेतृत्वमा सरकार बन्नुपर्ने। उनीहरू कहाँ छन् कहाँ छन्? जेनजी हुँ भनेका छन्। 76 वर्षको बड्डो लौरो टेक्दै म मन्त्री भएँ भन्छ, रगत बगाउने 18 वर्षको भन्छ, बच्चा किन मारेको भन्छ यता। अनि त्यो बच्चाको प्रतिनिधि चाहिँ को हुन्छ? या त 72 वर्षको होइन भने 76 वर्षको। यो कुरालाई आफ्नो हातमा लिन सक्ने वा नसक्ने कुराले बाँकी कुरा निर्दिष्ट हुन्छ। अब गफ गर्नु जति गफ गरे पनि हुन्छ। अब त्यो के भन्ने, अब राजनीतिमा हिजैदेखि जनयुद्धमा पनि लड्ने एउटा थियो, हुने अर्कै भयो। अब अरू आन्दोलनहरू पनि हुने एउटा थियो, भयो अर्कै, गर्ने एउटा थियो, रगत बगाउने अर्को। यो चोटि जेनजीको कोही छ?
जिम्मेवारी वहन कसले गर्ने डाक्टर साहब? जस्तो सबैलाई दोष मात्र देखाउने, सबैले आलोचनात्मक मात्र गर्ने र जिम्मेवारी वहन कसरी गर्ने, कसलाई त्यस्तो अग्रपन्थी?
जिम्मेवारी जस्तो अब यहाँ यतिका पत्रकारहरू छन् होइन त, दुईजना भाइले मात्रै त प्रश्न गरिरहेछ, हो कि होइन? दुईजनाले मात्रै प्रश्न गरिरहेछ। अब त्यहाँ पनि जसले यो आगो फुकेको त्यसले जिम्मेवारी लिनुपर्ने, ऊ सुतेर बस्छ, रोएर बस्छ। अनि म किताब बेच्दै मन्त्री भएँ भन्छ वैज्ञानिक, म त संयोगको कुरा भन्छ पत्रकार भाइ जस्तै पत्रकार हो कि, म त रहर थिएन, कर पर्यो नाइ भएन भन्छन् प्रधानमन्त्री। अनि कसले जिम्मेवारी लिने? लिनु पर्ने त मैले थियो नि जिम्मेवारी, मेरो नामै छैन, के गर्ने हो?
डाक्टर साहब, अन्तिमतिर ठ्याक्कै के देख्नुहुन्छ? झापा 5 निकै चर्चामा छ, प्रधानमन्त्री त्यहीँबाट हुन्छन् भन्ने कुरा आइरहेको छ। बालेन शाहले त एमकी बहुत तयारी गरेर चाहिँ अब कि बार बालेन सरकारकै चाहिँ नि नारा सहित अगाडि बढ्नु भएको छ। ओलीले पनि उता हामी हुँदा हुँदै को प्रधानमन्त्री बन्दो रहेछ त्यो पनि हेरौँ भनिरहेछन्। गगनले फेरि यता सर्लाही 4बाट हुङ्कार भर्दा रुकुममा प्रचण्ड हुनुहुन्छ। को हो अनुहार खासमा प्रधानमन्त्रीको भन्नुहोस् त?
अब अलिकति अप्राकृतिक भयो क्या यो चाहिँ, केपी ओलीको कारणले अलिकति ठिकतिर नगए जस्तो मलाई लाग्छ क्या। शेरबहादुरलाई गगन थापाहरूले ठेगान लगाइदिए, काङ्ग्रेसको अगाडि त्योभन्दा अर्को विकल्प थिएन। एमालेहरू चाहिँ नालायक रहेछन्, त्यो कर्म गरेनन्। त्यहाँ शङ्कर पोखरेल हुनुपर्थ्यो, शङ्कर, बालेन, गगन, अर्को केटो को छ?
प्रचण्ड उता
प्रचण्डका ठाउँमा पनि अर्को फुचे कुनै एउटा राखेर चारजनालाई, अनन्त क्या राम्रो छ नि मान्छे त्यहाँ, प्रचण्डभन्दा राम्रो छ नि अनन्त।
अनन्त
यी चारजना केटालाई जुदाइदिएको भए हामी जजमेन्ट गरिदिन्थ्यौँ, त्यो राम्रो पनि हुन्थ्यो।
सिँगौरी खेलाउने
अब भएन, एक दुईवटा बुढाहरू छन् यता, प्रचण्ड बुढो, केपी ओली बुढो, होइन? अब यी दुईवटा बुढाको बिचमा अरू दुईवटा युवाहरूको कुरा आइराखेको छ।
दुईटा युवा
त्यसकारण यो त्यो भन्नेमा चाहिँ हामी नजाउँ। मैले के भनिदिएको छु भने झापाको हकमा बालेनले वास्तवमा कर्मक्षेत्रको हिसाबले काठमाडौँ, जन्म क्षेत्रको हिसाबले रौतहटबाट प्रतिनिधित्व गरिदिएको भए, प्रतिस्पर्धा गरिदिएको भए, महोत्तरी गरिदिएको भए त्यो सबभन्दा राम्रो हुन्थ्यो।
महोत्तरी
अब उहाँ झापा गइदिएपछि त्यो जोरी खोज्ने कुरा नै भयो वस्तुत। अनि मैले चाहिँ के भनेको छु भने सेन्टिमेन्ट ओली विरुद्ध छ, प्रोपोगेन्डा बालेन शाहको छ, निर्णय गर्ने जिम्मेवारी चाहिँ झापाको। अघि भाइले सोध्यो नि कसको जिम्मेवारी भनेर, निर्णय गर्ने जनता चाहिँ हामीले जनतालाई हेप्नु हुँदैन, जनताको सार्वभौम अधिकारमाथि हामीले हस्तक्षेप पनि गर्नु हुँदैन।
झापा।
अब हेरौँ झापाका जनताको बुझाइ के रहेछ, उनीहरूको चाहना के रहेछ, पर्खेर हेरौँ, त्यही नै राम्रो हुन्छ।
यो बतासे अन्डा र उर्वर अन्डाको सवाल पनि आइरहेको छ। यति बेला पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बतासे अन्डाको कुरा गर्नुभएको छ र अर्कोतर्फ आफूलाई उर्वर अन्डा भन्नुभएको छ, खासमा त्यो के हो कुरो?
अब यो बतासे अन्डा जो उहाँले भन्नुभयो, यहाँ कोही विद्यार्थी विज्ञानको छ भने उसले त्यसो भने भाइ भनौँ त बतासे अन्डा हुन्छ ल भनौँ, बतासे अन्डा हुन्छ ल भनौँ, हुन्छ बतासे अन्डा हुन्छ ल भनौँ।
म आफै विज्ञानको हो। अब हामीले त फर्स्ट टाइम यो टर्म सुनेको,
अनि के विज्ञानको विद्यार्थी भने भाइ त संस्कृतको विद्यार्थी रहेछ
अनि तपाईँले जानकारी गर्नु पर्यो के हो कुरो।
होइन? त्यही त I don't know actually. मैले सुनेको चाहिँ के छ भने बतासे अन्डा भन्ने हुँदैन। बतासे अन्डा हुन्छ भने कसरी पैदा हुन्छ ल मलाई भनिदिनु। त्यस कारणले यो काल्पनिक कुरा हो। केपी ओली यस्तो तुक्कावाला कुरा गर्नमा धेरै बाठो हुनुहुन्छ र
उहाँले भन्नुभयो त्यहाँबाट चल्ला उत्पादन हुँदैन, चल्ला उत्पादन गर्न उर्वर अन्डा चाहिन्छ। उहाँले आफूलाई उर्वर अन्डा भन्नुभएको छ, चल्ला उहाँबाट उत्पादन हुन्छ।
ए बाबा उहाँ आफै निसन्तान हुनुहुन्छ, उहाँ उर्वर हो कि होइन त? केपी ओली आफै निसन्तान हो, उहाँ उर्वर हो कि होइन त? उर्वर व्यक्ति, निसन्तान व्यक्ति उर्वर हुन सक्छ, अनि बतासे अन्डा उर्वर नहुने भन्ने कुरा कहाँबाट आयो? त्यस कारण मलाई के चाहियो भने यो बतासे अन्डा भन्ने पैदा गर्छ कसले? राजनीतिक रूपमा हेर्ने हो भने बतासे अन्डा पैदा गरेको उहाँहरूले नै हो, नत्र भने बालेन शाह, हर्क साम्पाङ अर्को मान्छे राजनीतिमा हाबी हुनुपर्ने कुनै कारण थियो? उहाँहरूको अकर्मण्यताले गर्दा त्यस्ता पात्रहरू अगाडि आएका हुन्। अब के हुन्छ त्यो त हामीले झेल्नुपर्छ।
के हो झापाबाट घन्टी बज्छ कि बज्दैन? झापा, चितवन, काठमाडौँ कति छ घन्टीको सवाल?
प्रचार नगर्नु बाबु, अर्काको प्रचार किन गर्ने हो? झोले पत्रकार हुन्छ कि त्यसो गर्नु
उहाँहरूले भनेअनुसार है सरकार त बन्छ भन्दैछन् फेरि।
होइन, त्यो उहाँहरूको कुरा हो, हाम्रो कुरा होइन।
त्यो प्रचण्डले सरकार बनाउने हो,
होइन, त्यो पनि म भन्न सक्दिनँ। प्रचण्डहरूले अब प्रचण्डहरूको विजयको कुरा त सरकार बनाउने कुरा त टाढा, प्रचण्डहरूको भरपर्दो विजयको कुरा मैले काहीँ पनि सुनेको छैन,
तर प्रचण्ड नै निर्णायक शक्ति बन्छन् भन्दैछन् फेरि।
त्यो मैले सुनेको छैन।
उहाँले भन्नुभयो नि पहिलो दल त हामी हुन सक्छौँ।
म त भनिहाल्छु नि, म सबभन्दा ठुलो भनौँला, जान्ने भनौँला, तर दुनियाँले भन्नु पऱ्यो नि त।
प्रत्यक्षमा चाहिँ उहाँ नै अगाडि रे, समानुपातिकको सवाल भन्न सकिँदैन, नयाँको लहर छ।
र समानुपातिक प्रत्यक्ष दुइटै गरेर चाहिँ प्रचण्ड पथ नै अगाडि आउँछ, नेकपा नै अगाडि बन्छ भन्ने कुरा चाहिँ भन्नु।
होइन, पहिला उहाँ जितेर आउनुहोस् न अनि भनौँला न।
डाक्टर साहब,
रुकुममा
पहिला उहाँ जितेर आउनुहोस् अनि भनौँला।
टिका लाउन मात्र बाँकी छ डाक्टर साहब,
त्यही त पर्ख्यौँ न जितेर। त्यसो भने के ओली चाहिँ हारिहाल्ला नि त,
प्रचण्डको त टिका लाउन मात्र बाँकी हो।
बुझेँ, ओली हारिहाल्ला नि, प्रचण्ड बालेन शाहले जितिहाल्ला नि त, कुरो त्यही त हो नि।
जस्तो अहिलेका उम्मेदवार हेर्दाखेरि सामाजिक सञ्जालमा भाइरल पात्रहरू बढी उम्मेदवार देखिन्छ होइन। उनलाई न कानुनको ज्ञान छ, न देशको संविधान थाहा छ, न यहाँको भूगोल थाहा छ। यी सबै पात्रहरू चुनावमा होमिरहँदाखेरि अझै नयाँ पार्टीहरूले बढी प्राथमिकताका रूपमा राखेका छन्। तपाईँ जतिको व्यक्तिहरूले यी पात्रहरूलाई चाहिँ अब आउने पार्लियामेन्टमा जानुपर्ने व्यक्तिहरू जुन यो विद्रोहपछिका जुन हामीले नागरिकले अनुहार चाहेका थिए ती व्यक्तिहरू सम्भवतः कमी देखिएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ अहिलेका विशेष गरी उम्मेदवारहरूलाई?
अब अहिले त अहिलेको जुन लहर भयो नि त, यो लहर अनुकूलको पात्रहरू त्यहाँ पठाउन खोजे जस्तो देखिन्छ। अब रिमा विश्वकर्मा, यासिका तामाङ, प्रकाश सपुत भनेपछि त अब के कुरा गराइ भयो र?
एलिजा गौतम
एलिसा गौतम, ए त्यस नौरो कुरा भाइ, अब किन मलाई फसाउने भाइरल बनाउने त्यसो कुरा नगरौँ
ऋषिजीको पत्नी हुनुहुन्छ उहाँ,
होइन, कस्तो कानुनको अपेक्षा गर्न, किनकि तपाईँ
होइन।
ऋषिजी आफै आउनु भएको छ।
आफै राजनीति शास्त्रको विद्यार्थी हो डाक्टर साहब, होइन? तपाईँहरूले समाज बुझ्नु भएको छ, होइन? तपाईँले देश बुझ्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बुझ्नु भएको छ, देशलाई कस्ता कानुन आवश्यक पर्छ भन्ने बुझ्नु भएको छ, कस्तो अपेक्षा गर्ने क्या?
होइन, अहिलेसम्म जस्तो योभन्दा अगाडिका संसदहरूको पनि स्थिति, सांसद र संसदको स्थिति हेर्दा पढे लेखेका मान्छेहरू पनि त्यहाँबाट त्यहाँ पुगेको दृष्टान्तहरू छ, तर त्यो अनुसारको आचरण भएको थाहा छैन। जस्तो त्यो एउटा र वा तर भन्ने एउटा थियो नि, त्यो हेर्दै नहेरिकन पारित गरेको भन्ने छ। पढे लेखेका त त्यहाँ पनि थिए होला। त्यसकारण कसले कति पढेको छ भन्ने कुरा मैले देख्दा दोस्रो हो। महत्त्वपूर्ण कुरा चाहिँ को मान्छे कति संवेदनशील र जवाबदेही छ भन्ने कुरा हो।
ल लक्ष्मण सर दिइहाल्नुहोस् यहाँ।
त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रा मूलत नेताहरू संवेदनशील नहुने, जवाबदेही नहुने कुरा चाहिँ हाबी देखिन्छ। नपढ्दैमा जवाबदेही बिन हुन्छ, पढ्दैमा कता कता जवाबदेही हुन्छ भन्ने कुरा नेपालको सन्दर्भमा मिल्दैन। जस्तो पृथ्वीनारायण शाहले कुनै शिक्षा पढेको थिएन, तर उनी जतिको भिजनरी नेता नेपालमा आजसम्म पैदा भयो जस्तो मलाई लाग्दैन। जङ्गबहादुर जस्तो स्वाट शासक अर्को थिएन, तर उनले जति नेपाललाई अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गर्ने शासक अर्को देखिँदैन।
महेन्द्र
होइन, कानुन र संविधानको बारेमा त सामान्य किसिमको ज्ञान पनि नहुँदाखेरि ती मान्छेहरू पार्लियामेन्टमा पुग्दाखेरि त कतै न कतै त देशलाई नै अप्ठ्यारो त होला नि। त्यो
त्यो कोण राख्न सकिने भयो। तर राजकाज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सहयोगीहरूको, परामर्शदाताहरूको एउटा राम्रो टिम राखेको हुन्छ, त्यताबाट गरिन्छ र यो समस्या आउँदैन। किनभने उसले चाहिँ योग्य व्यक्तिले लेखिदिएको सम्भाषण लगेर सुनाउने मात्रै हो। हजुर यहाँ यस्तो छ, हजुरले यहाँ सही गरिदिनु पर्यो भन्छ त्यसले। त्यस कारण त्यो समस्या चाहिँ हुँदैन। तर त्यस्ता किसिमका शासकहरूबाट हामीहरू शासित भयौँ भने जस्तो किसिमको नियति हामीले बेहोरी राखेका छौँ त्यो चाहिँ दोहोरिएको दोहोरिएको हुन्छ, त्यो खतरा अझ बढेको छ।
एउटा म उदाहरण दिउँ हजुरलाई। एकजना सांसद उम्मेदवारले त के पनि भनेका छन् भन्दाखेरि उहाँलाई यति पनि थाहा छैन कि निर्वाचन क्षेत्र कतिवटा छन् भन्ने थाहा छैन। 165 भन्नुपर्ने ठाउँमा 261 भनेका छन्। यस्ता किसिमका समेत अभिव्यक्ति आएका छन्। मतलब सामान्यसम्म चिन्तन नहुँदाखेरि त्यो मान्छे उम्मेदवार बनिरहँदाखेरि ती मान्छेहरूले कस्ता कानुन बनाउँछन् भनेर नागरिकले कसरी लिने, तपाईँले चाहिँ कसरी लिने क्या यसलाई?
होइन, नागरिकको कुरा जोडिसकेपछि नागरिक पनि त नागरिक हुनु पर्यो। मैले नागरिकको तिनवटा श्रेणी हुन्छ भनेको छु, रैती, जनता, नागरिक। अब हामी चाहिँ बल्ल रैतीबाट जनता भएका छौँ, हामी कोही पनि नागरिक भएको छैनौँ। जब हामी नै नागरिक भएको छैनौँ भने हाम्रो प्रतिनिधि हामीभन्दा ठुलो हुने भन्ने त कुरै छैन। जस्तो अमेरिकामा 99% मान्छे राष्ट्रपति हुन लायक हुन्छन् अरे, हामी कहाँ मेरो विचारमा 99 लायक छैनन्। तिनीहरूमध्येको एउटा यो देशको राष्ट्रपति हुन्छ, सांसद हुन्छ, मन्त्री हुन्छ, त्यसबाट आशा गर्नुको केही पनि अर्थ छैन। यति मात्रै गरौँ आज।
डाक्टर साहब एउटा क्वेसन सोधेँ,
धन्यवाद, धन्यवाद।
एउटा
हामी चितवनको भूमिमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेले चितवन चाहिँ हामी क्लिन स्विप गर्छौँ, तिनवटा निर्वाचन क्षेत्रमा क्लिन स्विप गर्छौँ भनिरहेको छ। तपाईँहरू यहाँ हुनुहुन्छ, हामीहरू यहाँ छौँ। अहिले यो अवस्थामा विश्लेषण गर्नुपर्दा चितवन रासोपाले क्लिन स्विप गर्न सक्ला?
भाइको त अनुहार बुर्लाकोटीको जस्तो छ, भाइ त पर्दैन नि, पर्दैन है, बुर्लाकोटी होइन।
होइन होइन,
तर म इमान्दार भन्छु, म 3 दिनदेखि यो क्षेत्रमा छु होइन, यहाँदेखि रूपन्देहीसम्म चुनावबारे कसैले पनि एउटा पनि शब्द उच्चारण गरेको मलाई अनुभव भएन।
भनेपछि चितवनमा रवि लामिछानेले भनेको जे भनिरहेका छन् त्यो सहज छैन।
होइन, अब रवि लामिछाने कवि लामिछानेतिर चाहिँ नजाउँ, त्यो व्यक्तिगत कुरा हुन्छ, फेरि प्रचार गर्न आयो भन्ने हुन्छ।
प्रचार गर्न होइन, तपाईँ विश्लेषक हो, यो भूमिमा हुनुहुन्छ, यहाँ भूमिमा भेटिनु भएको छ, के पाउनुभयो भन्ने कुरा त हुन्छ नि।
मैले यहाँ के पाएँ भने चुनावी माहौल पाइनँ, चुनावको कुरा कसैले पनि गरेन, चुनावको परिवेश छैन यहाँ, मैले देखेको त्यही हो चितवनमा पनि।
अन्तिम एउटा प्रश्न सर, अब अन्तिममा गएर कहीँ कतै फेरि राज संस्था आउने कुरा जुन भइरहेको छ त्यो त हुने होइन?
अब राज संस्थाको बारेमा चाहिँ मैले के भनेको छु भने राज संस्था आउने कुरा गौण हो, what next भन्ने कुरा महत्त्वपूर्ण हो। किनभने आयो भने पनि त्यसलाई कसरी धान्ने त? जस्तो माओवादी आयो, के भयो त? रासोपा नै आयो, आचु आचु भएको छ, त्यस
अनि ज्ञानेन्द्रको त्यो तयारी छ केही भित्र?
उनको आकाङ्क्षा होला, तर तयारी छ जस्तो लाग्दैन मलाई।